नमस्ते र सबैजनालाई सृजना's किचनमा स्वागत छ। आज मैले हजुरहरूलाई यो गर्मी सिजनको आरुवखडाको जाम बनाएर देखाउँदैछु। र त्यसको लागि मैले यहाँ धोएर पखालेर 4 केजी आरुवखडा लिएको छु। अब यसलाई चाहिँ हामीले काटकुट पार्छौँ। पहिला प्रोसेस बाँकी अगाडि हुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। हामीले यो आरुवखडाको बखडालाई यसरी बिया निकालेर यसरी टुक्रामा राख्यौँ। अब यसलाई यत्तिकै पकाउँदा पनि हुन्छ, तर मैले यसलाई मिक्सरमा पेल्न गइरहेको छु। 4 किलोमा एक बाटा यहाँ छ, एक बाटा यहाँ छ, अलिकति यहाँ बाँकी छ। म अब पेल्दै गर्छु। भिडियोलाई अझै पनि हेर्दै गर्नु होला है त। हाम्रो आरुवखडा पिस्ने काम पनि सकियो र मैले अब यसलाई पकाउन गइरहेको छु। 4 किलो आरुवखडाको रस हाम्रो यति भयो, यति यो भाँडाभरि। अब यसलाई मैले अहिले केही पनि नगरिकन हाई फ्लेममा पकाउँदै गर्छु। हजुरहरूले हेर्दै गर्नुहोला। हाई फ्लेममा पकाएको छु, तर यसलाई चाहिँ चलाई चलाई पकाउनुपर्छ, नत्र तल पिनमा टाँसिएर अलिकति डढेको जस्तो स्मेल आउँछ। त्यसैले यसलाई कन्टिन्यू यसरी चलाउँदै पकाउनुपर्छ। फ्लेभरको लागि मैले यहाँ 3वटा दालचिनी राखिदिएको छु। यो पछि पाकिसकेपछि निकाल्ने हो। हेर्नुहोस् त कति नेचुरल कलर, एकदम स्मुथ छ। हामीले यसको स्किन फालेका छैनौँ, विथ स्किन सहितको हो यो लेदो। साथीहरू, हामीले जाम बनाउँदाखेरि कि स्टिलमा बनाउनु पर्यो, सिल्भरको भाँडामा पनि भएन, अल्मुनियमको भाँडामा पनि भएन, अनि फलामको भाँडामा पनि भएन। मैले यो यहाँ धेरै चलाउन अलि अप्ठ्यारो भएको भएर यसलाई मैले यो माटे कराईमा यसलाई चाहिँ ट्रान्सफर गर्दैछु। माटे कराई हो। हामीले यो पकाउन थालेको लगभग आधी घन्टा भइसक्यो। यसरी हाई फ्लेममा यसरी हाम्रो गाउँघरमा खेर गइरहेको आरुवखडालाई हामीले यसरी सदुपयोग गर्न सकिन्छ। आधी घन्टा भइसक्यो। मैले यहाँ चिनी 1 किलो चिनी वेट गरेको छु र मैले अहिले यसमा यो 1 किलो चिनी, हाम्रो 4 किलो आरुवखडा थियो, त्यसमा 1 किलो चिनी हामीले अझै बढाउन सकिन्छ चिनी। मैले अहिलेलाई एक किलो राखेँ, एकछिनपछि 1.5 किलो राख्छु। यो आरुवखडा यसै पनि गुलियो छ, त्यसैले धेरै चिनीको आवश्यकता पर्दैन, तर पनि पछिसम्म राख्नको, सुरक्षित राख्नको लागि यो चिनीले पनि पछिसम्म सुरक्षित राख्न मद्दत गर्ने हुनाले पनि मैले यहाँ चिनी अहिले 1.5 किलो चिनी मैले यसमा एड गर्छु। मैले अहिले 1 किलो राखेँ है त। साथीहरू, 1 घन्टा 15 मिनटमा हाम्रो यो जाम रेडी भएको छ। यसमा चाहिँ मैले 1.5 किलो चिनी युज गरेको छु। यो अहिले हेर्दा पातलो भए पनि यो सेलाएपछि जम्छ। हाम्रो गाउँघरमा खेर गइरहेको आरुवखडाबाट हामीले सस बनाएका, ए सरी, जाम बनाएका छौँ। अब हाम्रो यो जाम रेडी भयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र मैले यो जामलाई चाहिँ अहिले यहाँ चेक गरेँ। यसरी चेक गर्दाखेरि यो एक ठाउँ थपक्क बसेको छ, फिजारिएको छैन। यसलाई चाहिँ रेडी भएको भनेर बुझ्न सकिन्छ। यो पातलो भए पनि अहिले जाम सेलाएपछि यो मजाले जम्छ। 4 किलो आरुवखडाबाट लगभग हाम्रो नि यहाँ 2-2.5 किलो जति जाम रेडी भएको छ। सबैले यसरी घरमा बनाएर खानुहोला।